नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आज हामी सीआईएन संवादमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मासँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ सीआईएनमा।
धन्यवाद।
सबैभन्दा पहिलो प्रश्न चाहिँ निषेधाज्ञा किन? प्रश्न त्यहीँबाट।
यस्तो भयो, यसमा चाहिँ भोलिको जुन कार्यक्रम भनिया छ, दुई पक्षको कार्यक्रम छ भोलि, र दुई पक्षको कार्यक्रमको समय स्थान एकै ठाउँमा तोकियो र एकै ठाउँमा तोकिसकेपछि स्वाभाविक ढङ्गले त्यसले झडप निम्त्याउने कुरा स्वाभाविक छ। त्यस कारणले एउटा त्यसले शान्ति सुव्यवस्थामा अलि समस्या पनि पैदा गर्ने भएको हुनाले र यी ठाउँहरू भनेका हाम्रा सेन्सिटिभ ठाउँहरू पनि हुन् र ती सेन्सिटिभ ठाउँहरू पनि भएको एकै ठाउँमा दुई पक्षलाई कार्यक्रम गर्न दिँदाखेरिमा शान्ति सुव्यवस्थामा समस्या पनि आउने भएको हुँदाखेरिमा यी अलि संवेदनशील ठाउँहरूलाई निषेधाज्ञा जारी गरेर दुवै पक्षलाई उहाँहरूकै सँगको संवाद र सहमतिमा फरक फरक ठाउँमा कार्यक्रम दिएको छ। र खास गरेर एउटा नराम्रो काम नहोस्, नकारात्मक सन्देश नजाओस् भन्ने उद्देश्य नै सरकारको, फेरि सकारात्मक उद्देश्य हो सरकारको यसमा, त्यस कारणले गर्दा निषेधाज्ञा जारी गरे।
तर तपाईँले ठाउँ तोकिदिइसके पछाडि त समस्याको समाधान एक हदसम्म त भयो, उहाँहरूको मुठभेड हुने स्थिति त छैन अब, होइन? उहाँहरू सँगसँगै सिङ्गौरी खेल्न त पक्कै पनि जानुहुन्न। त्यसरी पनि त समस्याको समाधान गर्न सकिन्थ्यो नि त, निषेधाज्ञा नै किन?
नै ठाउँ न निषेधाज्ञा किन भन्नुहुन्छ भने पटक पटकमा हाम्रो जस्ता हाम्रो देशका पनि केही संवेदनशील ठाउँहरू छन् होइन, ती ठाउँहरूमा यदि निषेधाज्ञा जारी गरिनथ्यो भने अन्यत्र जान बाध्य पर्दैन मान्छे, र अर्को ठाउँमा जाऊ अर्को ठाउँमा गर मात्रै भनेर यदि निषेधाज्ञा जारी गरिएन भने त्यसलाई त्योलाई मान्नै पर्ने बाध्यात्मक स्थिति हुँदैन कि आन्दोलनमा त्यो कुराहरू। त्यस कारणले गर्दाखेरिमा होइन न एक दिन दुई दिन होइन एक महिना 6 महिना यो सरकारले अहिले त्यो केही देखेको होला होइन, अहिले सबै कुराहरू बाहिर आइरहेको कुरा पनि भएन, सरकारले केही सम्भावना केही समस्याहरू पनि देखेरै यो गरेको हो।
तर एक दिन दुई दिन भन्दा भइहाल्थ्यो नि त, एक महिना 6 महिना।
र मलाई त अझ के लाग्छ भन्नुहुन्छ भने हाम्रा केही संवेदनशील ठाउँहरूलाई दीर्घकालीन ढङ्गले नै हामीले सोच्नुपर्छ भन्ने पनि लाग्छ होइन। तर विगतमा पनि सरकारले निषेधाज्ञा जारी गरिसकेपछि अदालतमा यस विषयमा मुद्दा पर्यो, अदालतले स्टे गरेर तिनी अब फेरि त्यो यथावत स्थितिमा फर्कियो, त्यस कारणले गर्दा ती भएका थिएनन्। र हामी सिंहदरबारकै ढोकामा अब हाम्रो सबै अब जहाँ दैनिक प्रशासन चलाउनु पर्छ त्यही ढोकामै यस्ता आन्दोलनका कामहरू गर्ने कुराले यसले त्यति राम्रो गर्छ भन्ने सरकारलाई लागेन एउटा कुरा। अर्को कुरा फेरि के लाग्यो भन्दाखेरिमा अहिलेको लोकतन्त्र अभिव्यक्ति स्वतन्त्रताको व्यवस्था पनि हो, त्यसकारण फेरि मान्छेले काहीँ न काहीँ आफ्नो कुरा त राख्न पाउनुपर्छ। त्यसो भएको हुनाले यसलाई अहिले निषेधाज्ञा जारी गरिएको हो र यसले अलि सेन्सिटिभ ठाउँहरूको सुरक्षा पनि होस्, त्यहाँ झडप हुने स्थिति नबनोस् भन्ने नै सरकारको सकारात्मक मनसाय हो।
तपाईँले चाहिँ सिंहदरबारको ढोकामा यसरी आन्दोलनका कार्यक्रमहरू गर्दाखेरि शोभनीय भएन भनेर भन्नुभयो, अथवा काममा अवरोध पनि भयो होला, होइन? तर तपाईँहरू नै होइन र त्यहीँ गएर आन्दोलन गर्नुभयो, पटक पटक व्यवस्था परिवर्तनका लागि पनि भएका आन्दोलनमा पनि सहभागी हुनुभयो।
ठिक हो।
थुप्रै समयमा आन्दोलन भएका छन् कि अस्ति भर्खर हो यो चुनाव हुनुभन्दा अगाडि नेकपा फुट्नुभन्दा पछाडिको सन्दर्भ हेर्ने हो भनेदेखि तपाईँका पार्टी अध्यक्ष अहिलेका प्रधानमन्त्री त्यही माइती घरमा बसेर चाहिँ सडकमा हामी यहाँ छौँ भन्दै बस्नुभयो, अनि नागरिक बस्न नपाउने?
होइन, मैले तपाईँलाई भने नि जस्तो एउटा कस्तो भयो भन्नुहुन्छ भने मैले भने नि जस्तो अब निषेधाज्ञा जारी नगरेको सन्दर्भमा आन्दोलनले जहाँ अलि गएपछि प्रेसर पर्छ, आन्दोलनले त्यो आन्दोलनकारीहरूले त्यही ठाउँ रोज्ने कुरा त्यो स्वाभाविक हुन्छ आन्दोलनमा होइन, एउटा कुरा भयो। र अर्को कुरा तपाईँले सुरुमा उठाउनुभयो व्यवस्था परिवर्तनका लागि अरूका लागि त आन्दोलन विद्रोह भन्ने कुरा त त्यसले त निषेधाज्ञा पनि तोड्छ होइन, अरू पनि गरेर जान्छ नि त। राजदरबारको ढोकामा कसरी आन्दोलनकारी पुगे होइन, त्यो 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 अर्को पार्ट भयो कि किनभने हामी निरङ्कुशताका विरुद्धमा थियौँ, हामी लोकतन्त्रका पक्षमा थियौँ र देशमा एउटा पश्चगामी व्यवस्था थियो, अग्रगामी व्यवस्थाका निम्ति हामी लडिराखेका थियौँ, त्यो अर्को पार्ट हो। त्यसमा आन्दोलनकारी जितेर गएको हो, त्यहाँ सरकारले जान दिएर छुट दिएर गएको कुरा होइन। र अहिले आउँदाखेरिमा परिस्थिति त्यस्तो होइन। अहिले त विषय राख्नको निम्ति होइन, आफ्ना कुराहरू राख्नका निम्ति काहीँ संविधानले पनि त्यो बाटो खोलिदिएको छ, कुनै बाधा अवरोध छैन। हिजो हामी त्यस्तो संविधान हामीसँग थिएन, हामी त्यस्ता कुरा राख्न पाउँदैनथ्यौँ र हामीले के गर्यौँ भन्नुहुन्छ भने हिजो आन्दोलनकारीहरूको तागतमा 62 63को आन्दोलन, 46को आन्दोलन, त्योभन्दा पहिला गरिएका आन्दोलन, जति पनि आन्दोलनहरू भए ती आन्दोलनले त कुनै सीमा बार बन्देज नाघेर भयो नि त त्यसले आन्दोलन, त्यसकारण आन्दोलनकारीले जितेर व्यवस्थामा परिवर्तन भयो, त्यो अर्को पार्ट भयो। तर अहिले आउँदाखेरिमा त हामीले संविधानमै केही व्यवस्था गऱ्यौँ भन्नुहुन्छ भने 3-4वटा विषयहरू बाहेक सबै विषयमा हामी निर्वाचन मार्फत पनि त्यसलाई बदल्न सक्छौँ, होइन, हामीले भोट मार्फत बदल्न सक्यौँ। हिजो हामी भोट मार्फत जे कुरा बदल्न सक्दैनथ्यौँ, आज भोट मार्फत त्यो कुरा बदल्न सक्ने व्यवस्था गरिसकेपछि हामीले त हाम्रा कुरा जनतामा लैजाने, राख्ने, सबै कुराहरू गर्ने कुरामा सबै छुट भइसके पछाडि आफ्ना कुरा शान्तिपूर्ण तरिकाले राख्न त पाउनु पऱ्यो, राख्ने कुरा भयो। तर हिजोको व्यवस्था परिवर्तनको आन्दोलनसँग अहिलेका गतिविधि र आन्दोलनलाई जोड्न मिल्छ जस्तो मलाई लाग्दैन। र हिजोको हाम्रो जुन नेकपाकै बेलाको कुरा तपाईँले जे गर्नुभयो त्यो बेलामा निषेधाज्ञा जारी गरिएको थिएन। सम्भवतः निषेधाज्ञा जारी गरिएको भए हामी त्यसरी बसेर आउँदैन थियौँ। र फेरि आन्दोलन त्यति बेला पनि आन्दोलन एउटा झडपको स्थितिमा हुने अवस्थामा पनि थिएन, स्वाभाविक ढङ्गको आन्दोलन थियो भन्ने लाग्छ। योभन्दा अगाडि पनि, त्योभन्दा त्यति बेलाको मात्रै के कुरा भयो र योभन्दा अगाडि पनि यहाँ मिटर ब्याजको सन्दर्भमा अरू सन्दर्भमा थुप्रै आन्दोलन भएका छन्, अनसन मान्छे बसेका छन् त्यो माइती घरमै, तिनी कुराहरू भइराखेका छन्। तर अहिलेको परिस्थिति थोरै भिन्न भएको हुनाले सरकारले निर्णय गरेको।
अर्को कुरा चाहिँ चिया पसलहरूमा नागरिकको मैले यसो कानेखुसी सुन्दाखेरि पनि उहाँहरू के भन्नुहुँदो रहेछ भने अब नागरिकले बोल्न नपाउने, शान्तिपूर्ण रूपमा चाहिँ भेला हुन नपाउने, प्रदर्शन गर्न नपाउने गणतन्त्रको व्यवस्था अथवा सुन्दर गणतन्त्रको व्यवस्था भनेको यही हो भन्ने खालको चाहिँ प्रश्न रहेछ। त्यसमा के भन्ने त?
नै, त्यो त पाउने नपाउने भन्ने कुरै भएन। हामीले त के अरे आफ्ना विचार होइन, आफ्ना विचार राख्ने स्वतन्त्रताका निम्ति त यो व्यवस्था प्राप्त गरेका हौँ। गणतन्त्र, लोकतन्त्र, सङ्घीय लोकतन्त्रमा आधारित गणतन्त्र भनेर हामीले भनेका छौँ। पाउने, तर के भने त्यो पनि व्यवस्थित रूपले राख्ने भन्ने कुरा मात्रै हो। व्यवस्थित रूपले राख्ने, अनुशासित ढङ्गले राख्ने भन्ने कुराहरू हो। तर हामीले नराख्ने, मान्छेले आफ्ना कुराहरू भेला हुन नपाउने, अगाडि बढ्न नपाउने यो कुरा त गरिएकै छैन। केही ठाउँहरू होइन, अलि संवेदनशील ठाउँहरूलाई त्यहाँ नगरौँ भन्ने कुरा मात्रै सरकारको कुरा हो।
अलि पर बोलेको सरकारले सुन्दैन, नजिकै आउन दिनुहुन्न।
नत्र भने त व्यक्तिहरू होइन सुन्छ, सरकारले जहाँसुकै बोलेको सुन्छ। हिजोको सरकारले रोल्पा रुकुममा बोलेको कुरा सुनेर त हामी शान्ति प्रक्रियामा आयौँ होइन। त्यहाँ बोलेको थियौँ नि त हामी त, यहाँ काठमाडौँ आएर कहाँ बोलेको थियो र त्यो बेलामा भन्दाखेरिमा सुन्छ, नसुन्ने कुरा होइन। अहिलेको त झन् लोकतान्त्रिक सरकार हो। हिजोको त त्यो अवस्था भयो, लडेर भिडेर भए पनि सुनाउन पर्ने स्थिति थियो, निरङ्कुशता थियो होइन। त्यस्तो अवस्थाको होइन नि त अहिलेको सरकार त। अहिलेको सरकार त अहिलेको संविधानलाई मान्ने सरकार हो, यो लोकतान्त्रिक गणतन्त्रलाई अवलम्बन गरेको सरकार हो। भनेपछि अहिलेको सरकारले त्यहाँ मात्रै काठमाडौँमा बोलेर मात्रै होइन, देशको जुनसुकै कुना कन्दरामा बोलेको आवाजलाई पनि सुन्छ र रेस्पोन्स गर्छ। त्यति मात्रै होइन, तपाईँ हामीले सबैलाई थाहा छ, मिडियामा आएका कतिपय सकारात्मक कुराहरूलाई पनि रेस्पोन्स गरेर सरकारले निर्णय गरेको छ, पाइला चालेको छ होइन। एकजना व्यक्तिले, एक दुई चारजना व्यक्तिले ल्याएका गुनासाका आधारमा महत्त्वपूर्ण निर्णयहरू पनि भएका छन्, सरकारले गरेको छ। त्यस कारणले सरकारले व्यक्तिका कुरा सुन्दैन भन्ने कुरा चाहिँ एकदमै गलत कुरा हो। यो अलिक फरक ढङ्गले उठाइयो कि जस्तो मलाई लाग्छ। यसमा भ्रमित नहुन म आग्रह गर्छु।
अर्को कुरा चाहिँ मन्त्रीज्यूलाई एउटा प्रश्न, अघि तपाईँले एउटा संवेदनशील विषय उठान गर्नुभएको छ, त्यो भनेको सरकारले महसुस गरेको छ, सरकारको ब्रह्मले देखेको छ, त्यसकारण 6 महिनाको लागि पनि निषेधाज्ञा चाहिँ जारी गरिएको होला भनेर तपाईँले भन्नुभएको छ। यो निषेधाज्ञा जारी गर्नुको पछाडि चाहिँ सरकारले असुरक्षाको महसुस गरेर कि नागरिकले असुरक्षाको महसुस गरेर?
सरकारको असुरक्षाको कारण त यसमा हुँदैन। सरकार त सुरक्षा र असुरक्षाको कुरै भएन। सरकारले त नागरिकका निम्ति सुरक्षाको प्रत्याभूत गर्न सक्नु पर्यो, अमन चैन कायम गर्न सक्नु पर्यो सरकारले।
नागरिकलाई भन्नु पर्यो नि त कोबाट कहाँबाट असुरक्षाको महसुस।
नै मैले भनेको जस्तो अहिले आउँदाखेरिमा ल दुई पक्ष एक ठाउँमा गएर भिडन्त भयो भने त्यही नै बाटो हिँड्नेलाई पनि असुरक्षा हुन्छ। मान्छे नियमित काममा त जानु पर्यो, अरू पनि गर्नु पर्यो, त्यसो गर्दाखेरि पनि असुरक्षा हुन्छ। र अहिले आउँदाखेरिमा नागरिकको जीवधनको सुरक्षा सरकारको दायित्वको कुरा हो होइन। अहिले हामीले जहाँ यस्ता कार्यक्रमहरू भइरहेका छन्, जहाँ हामीले आवागमनलाई सुचारू गर्ने भनेका छौँ, त्यसो हुँदा पनि मान्छेको नागरिकको असुरक्षाको कारण पनि त बन्न सक्छ त्यो भन्ने कुराहरू हो। सरकारको आफ्नो असुरक्षा र यो आन्दोलनको विषय जोडिएको विषय होइन।
तपाईँ सुबोध प्याकुरेललाई चिन्नुहुन्छ है? उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ फेसबुकमा, त्यो चाहिँ म सम्झना गर्छु।
हजुर।
उहाँले के लेख्नु भएको छ भने दुर्गा प्रसाई भनेको एकजना व्यक्ति हुनुहुन्छ, उहाँ व्यक्तिले आफूले लिएको ऋण, बैङ्कसँग लिएको ऋण चाहिँ मिना गर्नुपर्छ भन्ने तहबाट आन्दोलन थाल्नुभयो अथवा उहाँ त्यस तहबाट सामाजिक सञ्जालमा पोखिन थाल्नुभयो र अहिले हुँदाहुँदा सरकार पनि डराउनु पर्ने अवस्था, व्यवस्था नै परिवर्तन गर्छु, राजतन्त्र ल्याउँछु भन्ने अवस्थामा उहाँ पुग्नुभयो र सरकार त्यसकारण डराएको हो भनेर उहाँले प्रश्न गर्नुभएको छ। के भन्नुहुन्छ?
यस्तो भयो सरकार त्यसमा अब उहाँले उठाउनु भएको विषय, त्यो विषयको सुरुवात जुन ढङ्गले भयो यो आन्दोलनको भन्नुभयो, त्यसमा केही सत्यता पनि हुन सक्ला होइन। एउटा आन्दोलन ब्याङ्कको ऋण नतिर्ने आदि इत्यादि भन्ने कुन जुन अराजक अभिव्यक्तिहरू आइरहेका छन् त्यो सन्दर्भमा उहाँले उठाउनु भएको होला भन्ने म ठान्छु। तर यो विषय के हो त भन्नुहुन्छ भने जुन ढङ्गले उहाँ होइन एउटा विषय उठान गरेर आइराख्नु भएको छ, उहाँका कुरा सबै जनताले सुनेका छन्, सुनिराखेकै छन् र धारणा पनि बनाएकै छन् भन्ने म बुझ्छु।
र सचेत वर्गले, सचेत समुदायले पनि त्यस्तो उहाँको धारणा सुनेर एउटा माइन्ड मेकअप गर्ने कुरा पनि भयो, बनाउने कुरा पनि भयो। तर के कुरा होइन भने दुर्गा प्रसाईले होइन, दुर्गा प्रसाईले चाहेर यो देशमा राजतन्त्र आउने यो कुरा सम्भावनाको कुरा होइन। तर यहाँ घिउ तेल थप्नेहरू होइन, एउटा यस्तो खालको जहाँ आगो बल्न खोज्छ त्यसमा घिउ थप्ने प्रवृत्ति त छँदैछ, राष्ट्रिय रूपमा पनि होला, अन्तर्राष्ट्रिय अन्त विभिन्न होला नि त। यहाँ अहिलेको परिवर्तन मन नपराउने शक्ति पनि त होला, त्यो छैन भन्न त सकिन्न। अहिलेको यो परिवर्तनलाई मन नपराउने शक्तिहरूले यो रमाइलो लाग्ने कुरा पनि होला। त्यसकारण तर के हो भन्नुहुन्छ भने अहिलेको परिवर्तनलाई मन पराउनेहरूको जुन बाहुल्यता छ देशमा होइन, हामी त 90-95% यसको पक्षमा छौँ नि त। त्यसो भएको हुनाले यो केही भइहाल्ला कि साँच्चीकै त्यो यो आन्दोलन राजतन्त्र फर्किन्छ, यो कल्पना त सरकारले गरेको पनि छैन, गर्ने कुरा पनि भएन। तर अहिले के हो भने डराउने आदि इत्यादि भन्दा पनि अब एउटा मुलुकमा अमन चैन कायम हुनुपर्छ होइन, जुन ढङ्गले अराजक अभिव्यक्तिहरू आइरहेका छन् त्यसलाई कन्ट्रोल गर्नुपर्छ भनेर राज्यले, सरकारले सोच्नु दायित्वको कुरा हो भन्ने ठान्छु म।
सुरुमै नसुन्दाखेरिको परिणाम होइन र अहिले, किनकि व्यवस्थामाथि नै धावा बोल्न थालियो, सरकारले अहिले बाध्य भएर निषेधाज्ञा जारी गर्नु पर्यो,
नै त्यो नसुन्ने भन्ने कुरै भएन, सुन्न त सुनिराखेकै कुरा त भयो, यो किन नसुनेको कुरा भएर उहाँले अब एउटा अभिनन्दनको प्रयत्न पनि गर्नुभयो होइन, झापामा गएर लगेर अब पुराना राजाहरूलाई, पूर्व राजाहरूलाई लगेर अभिनन्दनको कुराहरू पनि गर्नुभयो, अरू कुरा पनि गर्नुभयो।
स्वीकार्न पर्यो नि।
र तपाईँले भन्नुभयो जस्तो आफ्नो कुनै इन्टेन्सनलाई पुरा गर्नलाई अरू कुनै शक्तिलाई प्रयोग गर्ने गरी कामहरू भइरहेका छन्, त्यो देखिएकै छ। त्यस कारणले गर्दाखेरिमा यो सबै के हो त भन्नुहुन्छ भने हामी सबैले बुझ्ने कुरा के हो भने कसैको अराजक अभिव्यक्तिको पछाडि लागेर होइन, एउटा जुन ढङ्गले उहाँले व्यक्त गरिराख्नु भएको विचारहरू छन् त्यो विचारमा के हो कि क्या हो, साँच्चीकै सरकार डिफेन्सिभ भएको हो कि क्या हो, अथवा अब यता नेपालमा यत्र राजनीतिक पार्टीहरू छन् सबै डिफेन्सिभ भयो कि क्या हो भन्ने ढङ्गले जुन एउटा अलिकति सामाजिक सञ्जालमा जुन चाहिँ विषय प्रभाव हुन खोज्दैछ त्यो वास्तवमा गलत छ। मलाई त्यस्तो लाग्दैन। सरकारले यो विषयलाई किन कन्ट्रोल गरेन भन्दा त हामी के भनिरहेका छौँ भने अभिव्यक्तिको स्वतन्त्रता त फेरि यो हाम्रो लोकतन्त्र गणतन्त्रको सुन्दर पक्ष पनि हो, यसको अभिन्न अङ्ग पनि हो। मान्छेले बोल्न पायो, विचार राख्न पायो, तर के हो त भन्नुहुन्छ भने त्यो पश्चगामी विचार राखेर त्यसका लागि त फेरि जे मन लाग्यो त्यही गर्न त पाइएन नि त।
हिजो मात्रै एकजना काङ्ग्रेसका नेतासँग, प्रभावशाली नेतासँगै म कुराकानी यसरी नै गर्दै थिएँ। उहाँले प्रष्ट त खुलाउनु भएन, तर तपाईँले अघि सङ्केत गरे जस्तै 5-6 महिनाको अवधिमा चाहिँ केही न केही गतिविधिहरू यहाँ हुन सक्छन्, कतैबाट षड्यन्त्र रचिन सक्छ भन्ने हिसाबले हामी सचेत हुनुपर्ने बेला आएको छ भनेर उहाँले इङ्कित गर्नुभएको थियो। सरकारले पनि त्यस्तै केही महसुस गरे हो?
नै सरकारको कुरा मैले एउटा सबै घटनाक्रमहरूलाई हामीले हेऱ्यौँ भने हामी नेपालगञ्ज पनि हेरौँ, हामी सर्लाही पनि हेरौँ, हामी धरान पनि हेरौँ होइन, केही न केही प्रयत्न त भइराखेकै छ नि त, यो त हाम्रो आँखा अगाडि छ। तर सरकारले कुशलतापूर्वक त्यसलाई एउटा सेटल गरिसकेको छ होइन। त्यस कारणले गर्दाखेरि यस्ता आउने कुराहरू पनि सेटल गरेर जानुपर्ने हुन्छ र यो परिवर्तनका प्रति, अरूप्रति, यो सबैप्रति पनि विभिन्न ढङ्गले यसलाई मन नपराउनेहरूको शक्तिहरू केन्द्रीकृत हुने, एकीकृत हुने र यसका विरुद्धमा निरन्तर लागिरहने कुरा त यो स्वाभाविक ढङ्गले बुझेकै छ। हिजो हामी त्यो आन्दोलन गरेर यो प्राप्ति गर्दै गर्दा पनि कसैलाई मन परेको थिएन होइन, हामी संविधान जारी गर्दै गर्दा पनि मन नपर्ने तब्का पनि थियो, त्यो हामीले देखेकै छौँ नि त। तर पनि देशको मेजोरिटी हिस्साले के चाहन्छ, के गर्छ भन्ने कुरा मुख्य कुरा भएको हुनाले यस्ता हुन सक्ने होइन, यता हुन सक्ने अवाञ्छित क्रियाकलाप आदि इत्यादि सबैलाई त मध्यनजर गरेर सरकारले स्टेप लिने कुरा हो, चाल्ने कुराहरू हो। र त्यस्तो हुनसक्छ, त्यो प्रयत्न गर्न खोजिने कुरा त भयो, तर त्यसको फेरि सामना गर्न सरकार फेरि तयारी छ। सरकारले त्यो सामना गर्न नसक्ला कि अथवा के गर्नु पर्ला कि भन्ने कुरा छैन। बरु हामीले ध्यान दिनुपर्ने कुरा के हो भने यदि हामीमा काहीँ केही कमी कमजोरी छन् भने सरकारमा, राजनीतिक दलहरूमा, हामीमा पनि छन् भने हामीले बरु करेक्सन गरेर जाने कुरा हो। त्यसैले त हामीले भनिराखेका छौँ होइन, गणतन्त्रमा एउटा गणतन्त्रको हाम्रो विकल्प भनेको सुधारिएको सुदृढ गणतन्त्र हो, लोकतन्त्रको विकल्प भनेको सुदृढ लोकतन्त्र हो भनिराखेका छौँ नि त। त्यस कारणले राजनीतिक दलहरूको विकल्प भने पनि सुदृढ राजनीतिक दलहरू नै हुन्। त्यस कारणले गर्दाखेरि हाम्रा काहीँ केही समस्या भयो भने हामीले त्यसलाई बरु सुधारेर जानुपर्ने होला। तर यस्ता खालको अवाञ्छित क्रियाकलापलाई फेरि सरकारले टेकअप लिएर यसलाई सेटल गर्न सक्दैन कि भन्ने कुरा चाहिँ होइन। सरकार राम्रोसँग सेटल गर्न सक्षम छ, तयार छ।
यो व्यवस्थामाथि बारम्बार प्रहार हुँदै जानु र अझै बढ्दै जानुमा चाहिँ कतै न कतै शीर्षस्थ नेतृत्वकै अक्षमताले गर्दाखेरि यस्तो भइराखेको छ भन्ने कुराको स्वीकार्यता चाहिँ सरकारसँग छ कि छैन?
नै मैले तपाईँलाई भने नि, हाम्रो के अरे हामी के भन्छौँ भन्नुहुन्छ भने जस्तो कुनै पनि चिज, कुनै पनि वस्तु, कुनै पनि पार्टी, कुनै पनि नेता दुधले नुहाएको त हुँदैन।
होइन, त्यहाँ सकारात्मक पनि हुन्छन्, त्यहाँ नकारात्मक पनि हुन्छन्। कहिलेकाहीँ नकारात्मक प्रवृत्ति हाबी हुँदाखेरिमा के बेठिक भयो भन्ने लाग्छ हामीलाई, सकारात्मक प्रवृत्तिले काम गर्यो भने त ठिक भयो भन्ने लाग्छ हामीलाई। यो हाम्रो सैद्धान्तिक कुरा भयो होइन। त्यसकारण कोही पनि त्यस्तो एकदमै अछुतो, सबै एकदमै राम्रै राम्रो, 100% राम्रो भन्ने कुरा त भएन। तर अहिले आउँदाखेरिमा गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि राजनीतिक दलहरू छन्, राजनीतिक दलका शीर्ष नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूले गरेका अधिकांश कामहरू के छन् त, के नराम्रा छन्? छैनन्, राम्रा छन्। तर सरकार सञ्चालन गर्नेहरूबाट जुन गल्ती भएका छन् नि, त्यो गल्तीको त पनिसमेन्ट हुने व्यवस्था पनि त यही व्यवस्था हो। अहिले हामी देखिरहेका छौँ नि त, हिजो सरकार सञ्चालन गर्नेहरू तपाईँले जे इङ्गित गर्न खोज्दै हुनुहुन्छ त्यहाँ कमजोरी भयो कि भन्ने कुराहरू जे छन्, ती कमजोरी गर्ने मान्छेहरू त ढिलो चाँडो त कारबाहीको दायरामा कुन व्यवस्थामा आउँछन् त भन्दा यही व्यवस्थामा आउँछन्। त्यसकारण मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने सरकारलाई पनि लाग्ने कुरा के हो त भन्नुहुन्छ भने हामीले सही गर्नुपर्छ, राम्रो गर्नुपर्छ। यदि गर्दा गर्दै यो कुर्सीमा बसेर गल्ती गऱ्यौँ भने हामीलाई पनि छुट छैन होइन। भिआइपी कल्चर तोडिसकियो, भिआइपी कल्चर छैन नेपालमा अब। त्यस कारणले गर्दाखेरिमा हामीले गरेका कामको मूल्याङ्कन जनताले गर्छ, कानुनले गर्छ, संविधानले गर्छ र त्यो व्यवस्था, यो व्यवस्थाले गर्छ। त्यो व्यवस्था हामीले ल्याएका छौँ भनेपछि धेरै चिन्ता मान्नुपर्ने कुरा छैन। अलिअलि काहीँ केही समस्या छन् भने ती करेक्सन भएर जान्छन्, तर फेरि यसको विकल्प भनेको व्यवस्थाको विकल्प हो भन्ने कुरामा चाहिँ स्वीकार गर्न सकिँदैन यसलाई।
सानो छँदाखेरि रेडियोमा सुनिन्थ्यो कि राजाले चाहिँ आफ्नो शासन व्यवस्था बचाउनको लागि भनेर कर्फ्यू लगाएर निषेधाज्ञा जारी गरेरे भनेर। कहिले कहिले त्यो निषेधाज्ञाको दायरा यति फराकिलो हुन्थ्यो कि रेडियोबाट समाचार पनि आउन छोड्थ्यो। अहिले पनि गणतन्त्रको सरकार त्यही गणतन्त्रात्मक व्यवस्थालाई जोगाउनको लागि निषेधाज्ञा गर्नुपर्ने तहमा पुगेको हो।
व्यवस्थै जोगाउन त होइन, तर व्यवस्थाको विकल्प पनि सम्भव छैन होइन। किनभने हिजो राजाको निरङ्कुशताको विरुद्धमा व्यवस्थाको विकल्प खोज्नुपर्ने अवस्था थियो, खोजियो त्यो, अनि राजाले जोगाउन खोज्यो, त्यो पनि साँचो कुरा हो। अहिले त लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाको विकल्प योभन्दा उत्कृष्ट कुन व्यवस्था हो र होइन? योभन्दा उत्कृष्ट व्यवस्था आउँदाखेरि तपाईँले भने जस्तो कुरा हुन सक्थ्यो होला, त्यो पनि भन्न मिल्थ्यो होला होइन। तर योभन्दा उत्कृष्ट कामको लागि यो कुनै पनि काम नभएका हुनाले अहिले त हामी के आवाज उठाइरहेका छौँ भन्दा लोकतान्त्रिक गणतन्त्रको विकल्प भने हिजोको राजतन्त्र भनेर नै आवाज उठिरहेका छन्। अनि त्यसका निम्ति त यो होइन, यो बेठिक हो भनेर जनतालाई बुझाउने कुरा, जनताका बिचमा लैजाने कुरा र त्यसका निम्ति समाजलाई भड्किन नदिने कुरा, युवाहरू त्यस्ता खालका उसमा जान नजाऊ भनेर एउटा प्रेरित गर्ने कुरा त सरकारको दायित्वको कुरा हो कि लोकतान्त्रिक
अलिअलि राजावादीसँग डराएको चाहिँ हो।
डराएको होइन, डराउने भन्दा पनि डराउन पर्ने स्थितिमा सरकार पुगेको छैन। तर के हो भन्नुहुन्छ भने त्यस्तो खालको हिजोको पश्चगामी व्यवस्थाको पक्षमा सरकार छैन, त्यो विपक्षमै हो र त्यस्तो खालको स्थिति आउन दिन हुन्न भन्नेमा सरकार सचेत हुने कुरा आफ्नो ठाउँमा छ। त्यसका निम्ति नै निषेधाज्ञा पनि भए। हामी भोलिको आन्दोलन जुन भनिया छ त्यो भोलिको जुन उहाँहरूको जुन दुई पक्षको जुन अब एउटा भिडन्त नहोस् भनेर निषेधाज्ञा जारी गरिएको कुरा छ। सरकार त आफ्नो तयारीमा बस्नै पर्यो नि होइन, तयारीमा नबस्ने भन्ने कुराहरू पनि छैन र मूल रूपमा सबै कुरामा शान्तिपूर्ण तरिकाले उहाँहरूले आफ्नो अभिव्यक्ति राख्न पाउनुहोस्, आफ्नो कुराहरू राख्न पाउनुहोस् भनेर नै सरकारले उहाँहरूसँगै सहमतिमा ठाउँ पनि छुट्याइदिएको छ र बाँकी त्यस्तो केही परेको खण्डमा सरकार फेरि तयार पनि छ। अनि त्यस कारणले गर्दाखेरिमा लोकतन्त्रको अहिलेको गणतन्त्रको विकल्प खोज्ने शक्ति र हिजो निरङ्कुशताको विकल्प खोज्ने शक्तिलाई एकै ठाउँमा राख्न मिल्दैन र हिजोका शासकले गर्ने कुरा र आज शासकले गर्ने कुरा पनि त्यो एउटै प्रकृतिका हुँदैनन्। यसलाई त्यसरी बुझ्नु पनि हुँदैन र कसैलाई बुझाइनु पनि हुँदैन भन्ने मलाई लाग्छ।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको मिडिया मार्फत म सबैलाई के आग्रह गर्न चाहन्छु भने अहिले हामीले भनिराखेका छौँ होइन, अहिलेको जुन गणतन्त्र छ, लोकतन्त्र छ, यो सङ्घात्मक व्यवस्था छ, हो सरकार सञ्चालन गर्नेहरूबाट केही कमी कमजोरी भएका हुन सक्छन्, त्यसको निराकरण हुन्छ, सम्भव छ, यो व्यवस्थामा सम्भव छ। त्यसकारण हामी सबैले यो जुन यसका विरुद्धमा आउने जति पनि आवाजहरू छन् त्यसका को भ्रममा नपर्नु हुन म आग्रह गर्न चाहन्छु। धन्यवाद।
हस्, यो सँगै आजका लागि सीआईएन संवाद सकिएको छ। प्राविधिक साथी सुनिल राज भारत र राजन रुचाल बिदा भयौँ। हवस् त, नमस्ते।